जले वापि स्थले वापि लुठत्येष जडात्मकः नाहं विलिप्य तद्धर्मैर्घटधर्मैर्न भूयथा। कुरो के हुँदैछ? म बोध रूप हुँ। कर्तापि वा कारयितापि नाहं, भोक्तापि वा भोजयितापि नाहं। बोध रूपमा म उभिँदा न म कर्ता हुँ, न कारयिता हुँ, न भोक्ता हुँ, न भोजयिता हुँ, न द्रष्टा हुँ, न दर्शयिता हुँ। के हुँ भन्दा स्वयं बोध रूप, स्वयं ज्योति रूप, प्रकाश रूप। प्रकाशको अर्थ ज्ञान रूप म आत्मा हुँ भन्ने विचारमा हामी आयौँ। र यी उपाधिहरू के हो भन्दा प्रतिबिम्ब हल्लिएर सूर्य हल्लियो भन्ने लागे जस्तो हो। उपाधिको सत्ता कस्तो हो? जस्तो प्रकारले पानी हल्लिँदा पानीमा देखिएको दृश्य हल्लिन्छ, पोखरीमा तरङ्ग आउँदा पोखरीको छेउको रुख पनि पानीमा हल्लिँदै गरे जस्तो चित्र आउँछ। त्यस्तै प्रकारले वस्तुतः रुख हल्लिएको हुँदैन, त्यस्तै उपाधि हुन् यी सबै जो हल्लिएर तरङ्गवत प्रतीत भइरहेका छन्। म त विशुद्ध बोध रूप हुँ। जले वापि स्थले वापि लुठत्येष जडात्मकः नाहं विलिप्य तद्धर्मैर्घटधर्मैर्न भूयथा। जले वापि स्थले वापि लुठत्येष जडात्मकः। घडामा घडाको धर्ममा हो अथवा घडाको धर्मदेखि आकाशको कोही सम्बन्ध हुँदैन। घडा आफ्नो ठाउँमा छ, घटमा के धर्म छ? घटत्व धर्म छ। आकाशमा के धर्म छ? आकाशत्व धर्म छ। हो, घटत्व धर्म र आकाशत्व धर्ममा कुनै पनि त्यहाँनिर मिश्रण भएको हुँदैन। त्यस्तै जड देह जलमा, जड देहरूप जलमा अथवा स्थलमा कहीँ पनि प्रतिबिम्ब परे जस्तो लागोस् हो, जड देहमा चैतन्य आत्मा कहिल्यै पनि लिप्त हुँदैन। घडामा हेर्दाखेरि आकाश कहाँ छ भन्दा घडाभित्रै खाली ठाउँ आकाश हो भन्ने लाग्ला नि त। हो, जहाँ खाली छ त्यो आकाश हो। तर आकाशलाई घडाले केही अल्झाएको हुँदैन। उपाधिमा के व्यवहार गरिन्छ भने सानो आकाश, ठुलो आकाश, घटाकाश, मठाकाश हो, महाकाश इत्यादि व्यवहार गरियो। तर आकाशलाई व्यवहार गर्नमा हेतु कसलाई बनाइयो? घटलाई, घटादि वस्तुलाई हेतु मानियो। के का लागि हेतु मानियो? आकाशको विभिन्न स्वरूप सत्तालाई ग्रहण गर्नका लागि। तर यो मान्यता के छ? खण्डित छ। यो मान्यतालाई दोहोरा तर्क उठाइदिँदाखेरि यो मान्यताको अस्तित्व रहँदैन। र संसारमा हामीले बनाएका मान्यताहरू, देहभित्र आत्मा खोज्ने प्रक्रियाहरू, देहात्म बुद्धिका अवस्था र तज्जन्य दुःखादिको अनुभूतिहरू के छन्? दुईटा तर्कद्वारा खण्डित हुनेवाला छन्। र सत विवेकद्वारा तिमी विचार गर, तिमी त न कर्ता हौ, न भोक्ता हौ, न लिप्त छौ, हो, घटभित्रको आकाश जस्तै हौ, तिमी विशुद्ध बोध मात्रै हौ, अविद्याले प्राप्त उपाधि हो तिम्रो। किनभने कर्तृत्व भोक्तृत्व खलत्व मत्तता जडत्व बद्धत्व विमुक्ततादयः बुद्धेर्विकल्पा न तु सन्ति वस्तुतः स्वस्मिन् परे ब्रह्मणि केवले द्वये। अब म के हुँ भन्ने विधिले सम्झाइयो, अन्वय विधिले अघि हैन, म अद्वय हुँ, म अखण्ड हुँ, म बोध हुँ भनियो। त्यसो भन्दाखेरि त्यो भनाइको हामीमा जनसाधारणमा अनुपलब्धि भयो। हो, म आनन्द हुँ भन्यो, तर हेर्दा कहीँ पनि आनन्द देखिँदैन। अनुपलब्धि भयो नि त।
अनुपलब्धिको आवृत्तिले विद्यमान साधकलाई केही पनि लाभ नहोला र विद्यमान साधकलाई पनि केही लाभ मिलोस् भनेर जे छ त्यहाँबाट चाहिँ निषेध विधि अपनाऊ भन्ने विचार गरेर फेरि यो भइरहेको छ नि, अगाडि पनि विचार आउने क्रममा कहिले म यस्तो हुँ भन्ने आउँछ, कहिले म यस्तो होइन भन्ने विधि आउँछ। र हामीले जहिल्यै भेटिरहेको, जहिल्यै अनुभव गरिरहेकै कुरालाई ल्याएर छेउबाट देखाउनु हो। कर्तृत्व, भोक्तृत्व, खलत्वम हो, अनि मत्तता, खलत्व, मत्तता हो, म कर्तापन, कर्ता म हुँ भन्ने भाव, कर्तापन, त्यो कल्पना मात्रै हो। यी सबै के हुन्? बुद्धेर विकल्पा न तु सन्ति वस्तुतः। कर्तृत्वम बुद्धेर विकल्पा, बुद्धिमा उत्पन्न भएको विकल्प मात्र हो। अनि विकल्प त मनको भनेको होइन, बुद्धिको भन्यो त भन्दा यहाँ हामीले के निर्णय गरिसक्यो? मन, बुद्धि, चित्त जे भन त्यो अन्तःकरण हो। चित्त भन कि त्यो अन्तःकरण हो। अन्तःकरणको धर्म हो विकल्प, सङ्कल्प, विकल्प आदि व्यवहार हो, कि त्यसमा प्रवृत्त हुनु कि संशय गर्नु इत्यादि धर्महरू हुन्। त्यसको अवस्था विशेषलाई लोक सामान्यमा हामीले चारवटा अन्तःकरण भनेर व्यवहार गऱ्यौँ। वस्तुतः अन्तःकरण कतिवटा रहेछ ध्रुव? एकै हो। त्यसका भेदहरू हुन्। त्यसकै कार्य गर्दाखेरि एउटै व्यक्तिलाई घरमा पुत्रवत व्यवहार गरियो, कार्यालयमा अधिकारीवत व्यवहार गरियो भने जस्तै हो। स्वस्मिन् परे ब्रह्मणि केवले द्वये अद्वये स्वस्मिन् परे ब्रह्मणि न तु वस्तुतः सन्ति। माथिल्लो लाइनलाई ल्याउने है। कुत्र न सन्ति, कुत्र वस्तुतः न सन्ति? स्वस्मिन् न सन्ति। कीदृशे स्वस्मिन्, कीदृशे मयि नस्ति न सन्ति? न केवले अद्वये ब्रह्मणि मयि वस्तुतः एते धर्मा न सन्ति। एते धर्माः सर्वेपि कल्पना विषयाः, बुद्धि परिकल्पित विषयाः सन्ति। सन्तु विकारा प्रकृतेर्दशधा शतधा सहस्रधा वापि किं मे सङ्गचितेर्तैर्न घनी घन क्वचिदम्बरं स्पृशति। सन्तु विकारा प्रकृतेर्दशधा शतधा सहस्रधा वापि। अब विकारको कुरो गर्दा नि कर्तापन, भोक्तापन, दुष्टतापन। अस्ति एकजना कसले सोध्दै थियो भने भगवानको कति 64 कला, कसले 16 कला, कति कसले पो भन्दै थियो ऋषि। अब त्यो जति पनि हुन्न होइन, भगवानको कला ब्रह्मको गुण पनि जीवले गनेर के पार्ला होला। जान्नेहरूले के भने पृथ्वीको सबै समुद्रलाई मसी बनाएर सबै रुख काटेर कलम बनाउँदा पनि लेखेर सकिँदैन हो। धरतीको सबै काठ पिसेर कागज बनाउँदा पनि त्यो तत्त्वलाई सत्वलाई लेखेर सकिँदैन भने कति कलाको कुरो गर्नु होइन। अथवा पृथ्वीका पनि अविद्याको पनि विकार कतिवटा छन् त, इन्द्रियका गुण कतिवटा, फलानुका कतिवटा भनेर जतिसुकै हुन्न। सन्तु विकारा प्रकृते दशधा, प्रकृतिका दशौं विकार हुन्, शतधा सयौं हुन्, सहस्रधा वापि हजारौं वा हुन्। विकार त जति गन्धौ त्यति बनिन्छ नि त, कतिवटा चाहियो त्यतिवटा बनाइदिन सकिन्छ। तपाईँलाई कति मनपर्छ, कस्तो खालको मनपर्छ भन्दा एआईले प्याट्ट बनाएर दिन्छ नि, यस्तो यस्तो खालको कथा हो, यस्तो यस्तो पात्र हुनुपर्छ मलाई यस्तो, ला लैया हो। डिजाइनले मिसिनले जस्तो रहने रङ पनि बनाएर दिन्छ कि दिँदैन? रङ किन्न जाँदा कस्तो चाहियो, सबै प्रकृतिमा छ। अनि कुनलाई मात्रै हो भन्छौ? हो भन्नेको त केवल आत्मा मात्रै हो। कुन लोक ठुलो कुन सानो त तिम्रो कल्पना भइगयो, सकिसक्यो विषय। लोक कल्पनाको चक्करमा तिमी छौ कि छैनौ त्यो कुरो मुख्य हो।
कसले लोक खोज्दैछ, लोक खोज्ने को हो, त्यो मुख्य हो। होस् 100 होस् 1000 होस्, किम्मे असंग, किम्मे असंग चिते, म असंग चिते चिद्रूप आत्माको, म असंग चिद्रूप आत्माको त्यसमा के सम्बन्ध छ? जतिसुकै विकारहरू हुन्न। प्रश्न सोध्नुभयो, घनः क्वचित अम्बरम स्पृशति। घनः मेघः, बादल, बादल जति नै माथि गए पनि त्यसले आकाशलाई छुन सक्दैन। तलबाट व्यवहार गर्दा आकाशमा बादल छ, बादलले आकाश ढाक्यो भनिन्छ, तर वस्तुतः आकाशमा कहिल्यै पनि बादल हुँदैन र बादलले कहिल्यै पनि आकाशलाई छुँदैन। आकाशको तुलना कोसँग गरियो यहाँ? बोधरूप मसँग, आत्मासँग गरियो हो। र घनः मेघको थुप्रोलाई केसँग तुलना गरियो? प्रकृतिका गुणहरू, कर्तापन, भोक्तापन, माथिल्लो श्लोकमा आयो नि, कर्तृत्व, भोक्तृत्व, दुष्टता, उन्मत्तता आदि कैयौँ विकारहरू जे जति देखिन्छन् त्यो बादलको कालो मात्र हो। म आकाश भइसक्दा बादलकोले पनि केही गर्दैन। पृथ्वीमा घनघोर वृष्टि हुँदा पनि आकाशमा पानी पर्दैन, पानी मुनि मुनि नै पर्दै हुन्छ। विमानमै चढेर जाँदा पनि चट्टै बादलबाट माथि निक्लिसकेपछि तल तल पानी पर्छ, माथि पानी परेकै हुँदैन। पानी त उतिदेखि पर्ने हो। कुरो बुझ्यो? त्यस कारणले गर्दा अव्यक्तादि स्थूल पर्यन्तमेतद् विश्वं यत्राभासमात्रं प्रतीतम् सूक्ष्ममाद्यन्तहीनं ब्रह्माद्वैतं यत्तदेवाहमस्मि। अव्यक्तादि स्थूल पर्यन्तमेतत्। अब जगतको व्याख्या गर्दाखेरि अव्यक्तबाट व्यक्त भयो भनेको छ हो। अव्यक्त प्रकृति अनि प्रकृति नै जड रूपमा विवर्तित भयो। सृष्टि हुँदा पहिला तन्मात्राहरू भए अनि तन्मात्राहरूबाट गुणहरू हुँदै स्थूल जगत भयो भन्ने पौराणिक कल्पना छ कि छैन त? भगवानले गीतामा पनि अव्यक्तादीनि भूतानि व्यक्त मध्यानि भारत हो, मध्य अवस्थालाई व्यक्त भनिएको छ र यसको हेतु व्यक्तको हेतु, व्यक्त भनेको देखिएको अवस्था हो, प्रवाहित भएको दृश्य अवस्था व्यक्त हो, त्यसको हेतु केलाई मान्यो? अव्यक्तलाई मान्यो। अब यो सकिसकेपछि फेरि अव्यक्त हुन्छ। अव्यक्त निधनान्येव तत्र का परिदेवना हो। त अव्यक्तदेखि लिएर स्थूलभूत पर्यन्त जे जस्तो दृश्य जगत देखिन्छ हो, प्रकृतिदेखि लिएर व्यक्त जगतसम्म, सूक्ष्म प्रकृति, निराकार प्रकृतिदेखि लिएर देखिएको संसार पर्यन्त जे जति विश्वम यत्र आभास मात्रम प्रतीतम, जे जति विश्व जगत आभास मात्र प्रतीत भइरहेको छ, कसको कारणले प्रतीत भइरहेको छ हो? व्योम प्रख्यम सूक्ष्माद्यन्तहीनं ब्रह्माद्वैतम यत् तद एव अहमस्मि। आकाश समान सूक्ष्म र आदि अन्तरहित अद्वैत ब्रह्म भएकाले गर्दा अव्यक्त र व्यक्त प्रतीत भएको छ। कोही अव्यक्त मान्ने भए, कोही व्यक्त मान्ने भए, कोही व्यक्तमा लोक खोज्ने भए, कोही लोक हुँदैन र सारा निराकार मात्र हो, शून्य मात्र हो भन्ने भए, कोही प्रकाश मात्र हुने भए, जसले जे माने पनि जसको कारणले हो भन्ने अस्ति शब्द प्रयोग भयो नि हो, इन्द्र अस्ति अथवा स्वर्ग अस्ति, वैकुण्ठ अस्ति वा ज्योति अस्ति, निराकार अस्ति, अन्धकार अस्ति, जहाँ पनि अस्ति प्रयोग भयो त्यो अस्ति चाहिँ ब्रह्म हो, सत्ता हो। अस धातुको अर्थ के हो? सत्ता। असभूवि भूधातुको अर्थमा छ, भूको अर्थ के हो? सत्ता। छ भन्ने भाव हो, छ भन्ने लेखनी अस्ति भन्दा लेखनीको छ भन्ने भाव, यसको सत्ता हामीले स्वीकार गर्यौं। छात्रः अस्ति, त्यो अस्ति चाहिँ ब्रह्म हो। अद्वैत ब्रह्म म भएकाले गर्दा सम्पूर्ण व्यक्त अव्यक्तको व्यवहार संसारमा हुँदैछ। हो, सबै कुरो कसले थाहा पाउँदैछ त? 25वटा लोक बनाऊ कि अर्को अर्को कल्पना गर कि के भन कि होइन, त्यो कसले थाहा पाउँदैछ त? मैले। त्यो म ब्रह्म हो र मेरै उच्छ्वासहरू हुन् सारा चराचर जगतहरू। त्यस कारणले यसमा झगडामा कसले के मानो कसले के भनो यस्ता विचारहरूमा पर्नु कुनै पनि जरुरी। पढ, स्वाध्याय गर्ने, बुझ्ने, सम्बन्धित व्यक्तिसँग सम्बन्धित कुरो गर्ने हो। जस्तो जो जो विषयको जो आचार्य हो त्यो विषयसँग उसँग कुरा गर्ने हो। र जो विषयान्तर गरेर कुराहरू गर्दाखेरि फेरि स्पष्टता हुँदैन। सबै विषय पढ्ने, सबै धर्मशास्त्रहरू जान्ने, सबै सिद्धान्तहरू बुझ्ने, सबै मत मतान्तरहरूलाई बुझ्ने के भन्दा रहेछन्। एउटा एउटा पढो अनि म यसको भएँ, अब अर्को चाहिँ कोही आयो भने कुटेर खेदिहाल्नुपर्छ भन्ने खालको भयो भने त्यसो गर्दा चाहिँ कहिले त्यो व्यक्ति शान्ति हुनेवाला हो। म जे मान्छु, म जे भन्छु त्योभन्दा बाङ्गो अर्को केही भनौँ भने त्यो होइन, त्यसलाई खेदिहाल्नुपर्छ भनौँ भने त समस्या भयो। हेर, बजारमा त हजारौँ लाखौँ वर्षदेखि सबैले के के भन्दै आएका छन्, छन् कि छैनन्? विश्व ठुलो छ, मान्छे थुप्रो छन्, अरबौँ मान्छे छन् हो। आज समग्र विश्वमा कतिवटा विचार छन् नि, र ठुल्ठुलो जनसङ्ख्याले कुन कुन विचार मानिरहेको छ हो। ईश्वर छ भन्ने मान्नेहरू पनि आन्दोलनमा उभिएका छन्, ईश्वर छैन भन्ने मान्नेहरू पनि बडो शान्त देखिएका छन् कतै। हेर त, त्यसो भए ईश्वर छ कि छैन भनेर कुटाकुट गर्नु कि ईश्वर चाहिँ कसले छ कि छैन भन्दैछ भनेर हो, त्यो कसलाई चाहिँ खोज्नु, कसले छ भन्दैछ कसले छैन भन्दैछ, त्यो त यहीँ भेटिन्छ नि हो। दुइटैले ईश्वर त देखेको छैन, दुइटैले ईश्वर देखेको छ। ईश्वरसँग बसेर चिया खाएर आएको कोही छ यहाँ? त्यस कारणले कसले छ भन्दैछ, कसले छैन भन्दै, किन छ भन्दैछ, किन छैन भन्दैछ, यी विचारहरू हो। कसैले एउटा भन्ला, कहिले दुईटा छ भन्ला, कसले सबै हो भन्ला। त यी विचारहरू मध्येको सर्वोत्कृष्ट विचार अकाट्य विचार हो भनेर हामी सारा विश्वले यो वेदान्त विचारलाई स्वीकार गरेको हुनाले र एको ब्रह्म द्वितीयो नास्ति, एक परम सत्ता हो, त्यो एक छ भन्ने विषयमा सबैको अनेक सम्प्रदाय भाषा वर्णमा बाँडिएकाहरूकामा पनि एकमत रहेकाले हो त्यो विषयमा हामी विचार गर्दैछौँ। ल, के रहेछ जगत त? सर्वाधारं सर्ववस्तु प्रकाशं सर्वाकारं सर्वगं सर्वशून्यं नित्यं शुद्धं निश्चलं निर्विकल्पं ब्रह्माद्वैतं यत्यदेवाहमस्मि। अब मैले कसलाई के भन्नु र, म त केमा पुगेँ अब भने भन्दैछन् को बोधमा पुगेका साधक हैन। फेरि मैले भने भन्ने पत्याउला नि तिमीहरू, मैले त दोहोऱ्याउँदैछु, दोहोऱ्याउने परम्परा हो हैन। शुकव्यासदेखि उसले उसको दोहोऱ्याउने र उत्तर दिने परम्परा हो हाम्रो, नयाँ कुरो होइन। अभ्यासद्वारा प्राप्त गर्न मात्रै त्यो नयाँ हुने हो। बोल्ने कुराहरू कसैले पनि बोलेका कुरा भर्खर आज सुनिएको भन्ने हुँदैन, त्यो कुरो करोडौँले पहिले बोलिसकेकै हुन्छन् हो। केवल हामी के गर्दैछौँ, सम्यक अनुकरण गर्नु नै अभ्यास हो। सम्यक अनुकरण गर्नु नै पुण्यजनकत्व त्यसमा रहन्छ। सम्यक अनुकरण गर्दाखेरि के हुन्छ? पुण्य प्राप्ति हुन्छ। पुण्यको फल के हो? सुख।
पुण्यको फल के हो? यसरी कुदाए भाइ भन्दा त्यसरी नै कुदायो भने पुण्य भयो नि त, भयो कि भएन? यसरी खाए भाइ यसरी नै खायो भने सम्यक अनुकरण गर्ने हो। अब सर्वाधारम सर्ववस्तु प्रकाशम, म सर्वाधार हुँ, जो सबैको आधार छ, सर्वाधार छ, सब वस्तुको प्रकाशक छ, सर्ववस्तु प्रकाशम, जसले सबैलाई उज्यालो पार्छ, जसले गर्दा सबै वस्तु छ भन्ने कुरा आउँदछन्, जो सर्वरूप हो, जो सर्वव्यापी हो, जो सबैभन्दा रहित छ, सर्वशून्यम, सर्वगम सर्वव्यापी सर्वशून्यम माने सर्वशून्यम भनेको चाहिँ कस्तो हुन्छ हौ भन् विचार गर त। शून्यम मात्रै भन्दा हुन्थ्यो, फेरि सर्वशून्यम, शून्यममा पनि विशेषण ठोकिदिने। तिमीले जे जे स्थूल वस्तुलाई यो हो यो हो यो गन्ती गर्यौ नि त, ती सबै होइनन् भनिदिएको क्या। सर्वशून्यम, जो केवल शून्य मात्र हो, सर्वशून्यम नित्यम शुद्धम निश्चलम निर्विकल्पम ब्रह्म अद्वैतम यत, जो अद्वैत ब्रह्म हो, तदेव अहम अस्मि, त्यो ब्रह्म म हो।